हेलो एभ्रिवान, नमस्ते। आजको यस भिडियोमा हामी कमन इन्ट्रान्स इक्जाममा सोध्न सकिने केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसनहरू आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। हामी ढिलो नगरी क्वेसनतर्फै जाउँ है त। हामीलाई क्वेसन नम्बर 1 मा सोधेको छ, percentage of nitrogen in urea भनेर सोधेको छ। अब यसलाई कसरी सल्भ गर्ने भन्दा हामीले हेर्नुहोस् है, कसरी सल्भ गर्ने यसलाई निकाल्दाखेरि पर्सेन्टेज अफ नाइट्रोजन निकाल्दाखेरि चाहिँ सबभन्दा पहिला हामीलाई जे सोधेको छ त्यसको मोलिकुलर वेट माथि राख्ने, molecular weight of nitrogen by molecular weight of urea NH2 CO NH2 into 100% गर्ने। यसरी गर्दाखेरि अब molecular weight of nitrogen 28 भयो अनि molecular weight of ammonia 60 भयो, इन्टु 100 गर्दाखेरि है त नियरली कति आउँछ भन्दा 46.6% आउँछ, हो कि होइन? 46.6% आउँछ। अब अप्सन हेर्नुहोस् त, अप्सनमा के छ भन्दा एउटामा 98 छ, अर्कोमा 49 छ, अर्कोमा 27 छ, अर्कोमा 12 छ। हाम्रो एक्ज्याक्ट कति आएको थियो? 46.6 आएको थियो, तर यहाँ चाहिँ त्यो अप्सन छैन। भनेपछि हामीले 46.6को नियरको भ्यालु खोज्नु पर्यो। नियरको भ्यालु कुन चाहिँ छ भन्यो भने हाम्रो अप्सन नम्बर बी 49 छ। त्यही भएर हाम्रो राइट एन्सर के भयो? अप्सन नम्बर बी 49 भयो। यो चाहिँ हाम्रो सिइई 2082मा सोधेको क्वेसन हो है त। यसरी यो मिलाउन सक्नुहुन्छ तपाईँहरूले। ल अब क्वेसन नम्बर 2मा जाउँ। के भनेको छ भन्दा हेर्नुहोस् है, what does the magnetic quantum number indicate भनेर भनेको छ। अब हेर्नुहोस् है, सबभन्दा पहिला अप्सन पढौँ। अप्सन पढ्दाखेरि साइज अफ the orbital केले दिने हो भन्दा यो चाहिँ प्रिन्सिपल क्वान्टम नम्बरले भन्छ, हो कि होइन? प्रिन्सिपल क्वान्टम नम्बरले डिस्क्राइब गर्छ। अनि त्यसपछि सेप अफ the orbital केले भन्छ, केले डिस्क्राइब गर्छ भन्दाखेरिमा यो चाहिँ एजिमुथल क्वान्टम नम्बरले डिस्क्राइब गर्छ। अनि त्यसपछि हाम्रो यो स्पिन अफ इलेक्ट्रोन केले डिस्क्राइब गर्छ भन्यो भने यो चाहिँ स्पिन क्वान्टम नम्बरले डिस्क्राइब गर्छ हो। अब हाम्रो बच्यो कुन चाहिँ? ओरिएन्टेसन अफ अर्बाइटल बच्यो। यो चाहिँ हाम्रो के भयो? राइट एन्सर भयो। त्यही भएर अप्सन सी के भयो? राइट एन्सर भयो है त। Magnetic quantum number indicate orientation of the orbital, यो चाहिँ हाम्रो राइट एन्सर भयो। अब हामी क्वेसन नम्बर 3मा जाउँ। हेर्नुहोस् है, क्वेसन नम्बर 3मा के भनेको छ? In the reaction 2Fe3+ plus SN2+ gives the 2Fe2+ plus SN4। अब हेर्नुहोस् है, यहाँ चाहिँ आइरन फेरिक फर्म केमा कन्भर्ट भएको छ? फेरस फर्ममा। भनेको यो के हो त? यो फेरिक चाहिँ रिड्युस्ड इन्टु फेरस फर्म हो। अनि त्यसपछि यो SN2 oxidize into SN4 प्लसमा छ। भनेपछि यस्तो अप्सन खोज्नु पर्यो जसमा चाहिँ आइरनको ferric form reduce into ferrous form, अनि त्यसपछि यो एसएनको चाहिँ अक्सिडाइज इन्टु एसएच सरी एसएन फोरमा। त्यो चाहिँ अप्सन कहाँ छ हेर्नुहोस् है। Fe3+ is oxidize हो त? होइन। Fe2+ is oxidize हो त? यो पनि भएन। अनि SN4+ is oxidize हो? होइन। हाम्रो राइट एन्सर के भयो? त्यही भएर हेर्नुहोस् है, यहाँ SN2+ converted into SN4+। यो के भएको छ? SN2+ चाहिँ अक्सिडाइज भएको छ। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? SN2+ is oxidize हुन्छ, जो चाहिँ हाम्रो अप्सन नम्बर डीमा छ है त। अनि त्यसै गरी हाम्रो क्वेसन नम्बर 4मा छ, which of the following gas has high rate of diffusion। अब हेर्नुहोस् है, रेट अफ डिफ्युजनको चाहिँ के हुन्छ? Rate of diffusion is inversely proportion to the molecular weight हुन्छ। यति त तपाईँहरूलाई थाहा छ। मिन्स यहाँ सुन्नुहोस् है, मिन्स यो जसको मोलिकुलर वेट बढी त्यसको रेट अफ डिफ्युजन के हुन्छ? कम हुन्छ। मिन्स अब हामीले यस्तो खोज्नु पर्यो जसको चाहिँ के हुनु पर्यो, जसको चाहिँ मोलिकुलर वेट कम हुनु पर्यो त्यसले गर्दा रेट अफ डिफ्युजन हाई होस्। अब यसमा सबैभन्दा मोलिकुलर वेट कसको कम छ भनेर हेर्ने हो भने चाहिँ हाम्रो यो हिलियमको चाहिँ कम हुन्छ, किनभने हाइड्रोजन हिलियम होइन 2 नम्बरमा छ नि त। भनेपछि यसको मोलिकुलर वेट कति हुने भयो? 4 हुने भयो। मिन्स यहाँमध्ये चाहिँ सबैभन्दा मिनिमम यसैको छ नि त, 4 छ यसको। अनि त्यसपछि नाइट्रोजनको 28 भयो होइन, अनि अक्सिजनको 32 भयो। अनि यसमा चाहिँ 32 32 प्लस 16 गर्दाखेरि कति भयो? 6 2 8, यसमा चाहिँ 48 हुन्छ, हो कि होइन? भनेपछि सबभन्दा कम कसमा हुने भयो? हिलियममा। त्यही भएर त्यसको चाहिँ रेट अफ डिफ्युजन हाई हुने भयो है त। यो भयो। अनि त्यसपछि क्वेसन नम्बर 5मा के दिएको छ भन्दा यसमा चाहिँ यस्तो है त, यो रिभर्सिबलको साइन हो, यहाँ चाहिँ छुटेछ। ल हेर्नुहोस् है, अब हेर्नुहोस् है यहाँ, for the reaction N2 plus 3H2 gives the 2H3 plus heat। Plus हिटको अर्थ यहाँ के हुन्छ भन्दा यो रियाक्सन कस्तो हो भन्यो भने एक्जोथर्मिक रियाक्सन हो है त। हिट रिलिज भइरहेको छ भने त्यो रियाक्सन के हो? एक्जोथर्मिक रियाक्सन हो। अब हेर्नुहोस् है, which of the following condition yield maximum ammonia भनेर भनिरहेको छ। हेर्नुहोस् है, अब हेर्नुहोस्, हाम्रो यहाँ पहिला यसमा मोल चेक गरौँ। यसमा 1 मोल छ, यसमा 3 मोल छ। मिन्स रियाक्टेन्टतिर कति मोल छ भन्यो भने रियाक्टेन्टतिर 4 मोल छ है त। रियाक्टेन्टतिर 4 मोल छ अनि प्रोडक्टतिर कति मोल छ? 2 मोल छ है। यदि हामी चाहिँ हाई मोलबाट लो मोलतिर गइरहेको छौँ भने के हुन्छ? प्रेसर जहिले पनि हामीले हाई प्रेसर लगाउनु पर्छ। हाई प्रेसर लगाउनु पर्छ। लो मोलतिर गइरहेको छौँ भनेपछि हाई प्रेसर लगाउनु पर्छ। अनि त्यसपछि हेर्नुहोस् है, अर्को भनेको यो एक्जोथर्मिक रियाक्सनमा चाहिँ हामीले के गर्नुपर्छ भन्दा लो टेम्परेचर दिनुपर्छ क्या। लो टेम्परेचर दिनुपर्छ एक्जोथर्मिक बनाउनका लागि। भनेपछि हाम्रो म्याक्सिमम् यिल्ड कतातिर, म्याक्सिमम् यिल्ड हुनका लागि चाहिँ हाम्रो कतातिर जानु पऱ्यो? यतातिर जानु पऱ्यो नि त, अगाडितिर जानु पऱ्यो, हो कि होइन? यता यता यो डिरेक्सनमा जानु पऱ्यो नि त। यो डिरेक्सनमा जानका लागि हाम्रो के हुनुपर्छ? हामीले चाहिँ हाई प्रेसर दिनुपर्छ, लो टेम्परेचर दिनुपर्छ है त। त्यही भएर हाम्रो अप्सन कहाँ छ खोजौँ। यहाँ लो प्रेसर छ, भएन। यहाँ हाई प्रेसर छ, लो टेम्परेचर छ। हो, यो मिल्यो भने चाहिँ यो हुन्छ। Low concentration of N2 and H2 भएन, अनि high pressure and high temperature पनि भएन हाम्रो। त्यही भएर राइट एन्सर के भयो? Right answer option number B, high pressure and low temperature। किन भयो त थाहा पाउनु भयो नि। हेर्नुहोस् है, यसमा लो मोलतिर गइरहेछ, त्यही भएर हाई प्रेसर भयो। अनि एक्जोथर्मिक रियाक्सन चाहिँ कस्तो छ भन्दा एक्जोथर्मिक छ नि त, एक्जोथर्मिक छ, त्यही भएर चाहिँ हाम्रो लो टेम्परेचर दिनुपर्छ। यदि यो कन्डिसनमा इन्डोथर्मिक भएको भए हामीले हाई टेम्परेचर दिनु पर्थ्यो है त। यो पनि ख्याल गर्नु होला। सबभन्दा इम्पोर्टेन्ट क्वेसन चाहिँ यो छ, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ ल। यो भयो। अर्को हामी हेरौँ है। अर्को हामीलाई सोधेको छ, which molecule has highest bond angle according to the VSEPR theory। अब यो त हेर्नै परेन। हामीलाई के थाहा छ भन्दा CO2को स्ट्रक्चर कस्तो हुन्छ भन्यो भने कार्बन यता डबल बोन्ड ओ अनि यता पनि डबल बोन्ड ओ, मिन्स यो एङ्गल कति हुन्छ भन्यो भने 180 डिग्री हुन्छ। भनेपछि यसमा म्याक्सिमम् नै यही हुन्छ, हो कि होइन? म्याक्सिमम् 180 डिग्री हुन्छ। त्यही भएर राइट एन्सर के भयो? CO2 भयो है त। अब यसमा चाहिँ यो भनेको चाहिँ यसमा हाइब्रिडाइजेसन sp3 हुन्छ होइन। यो यसमा चाहिँ डिस्टर्टेड हुन्छ एङ्गल। खासमा हुनुपर्ने 109.28 degree हो, यसमा चाहिँ त्यति हुँदैन। यसमा वाटरमा पनि त्यही केस लाग्छ, डिस्टर्टेड केस लाग्छ। अनि यसमा चाहिँ 109.28 degree हुन्छ है त यो मिथेनमा। तर यसमा चाहिँ के हुन्छ? सानो एङ्गल हुन्छ है त योभन्दा। यो वाटरमा र यो एमोनियामा चाहिँ डिस्टोर्टेड टेट्राहेड्रल सेप हुन्छ है त। त्यही भएर 109 भन्दा चाहिँ सानो हुन्छ यिनीहरूको एङ्गल है त। त्यही भएर हाम्रो right answer option number A भयो। अब त्यसै गरी हामी क्वेसन नम्बर 7मा जाउँ। How many molecules are there in 88 gram of carbon dioxide भनेको छ। सबभन्दा पहिला अब हामी मोल निकालौँ है त। नम्बर अफ मोल निकाल्नका लागि के हुनुपर्छ भन्दा हामीलाई गिभन वेट कति दिएको छ? गिभन वेट 88 ग्राम दिएको छ। भनेपछि हाम्रो molecular weight of carbon dioxide कति हो? 44 हो। यसरी मोल निकाल्ने भने कति आयो?
2 मोल आयो। अब मोल निकालिसकेपछि हामीले मोलिकुलर सरी नम्बर अफ मोलिक्युल निकाल्नका लागि के गर्नुपर्छ? नम्बर अफ मोलिक्युल निकाल्नका लागि number of mole into Avogadro's number। Avogadro's number भनेको कति हो? 6.023 into 10को पावर 23 गर्दाखेरि यसरी 12 point something into 10 to the power 23 हुन्छ। यसरी अप्सन खोज्नुहोस्, कहाँ छ अप्सन? हाम्रो फर्स्टमै रहेछ, 12 into 10 to the power 23 molecule भनेर यसरी पहिल्यै नम्बरमा रहेछ। यसरी खोजेर जानुहोला है त। अब हाम्रो क्वेसन नम्बर 8मा दिएको छ। क्वेसन लामो मात्रै हो है त, यहाँ सोध्न खोजेको एकैछिनमा एन्सर आइहाल्छ यो। Potassium dichromate is an orange red crystalline compound and powerful oxidizing agent. What is the equivalent weight of oxidizing agent having molecular weight M भनेको छ। अब हेर्नुहोस् है, यो केसमा के हुन्छ? K2Cr2O7 छ। अब यसमा डाइरेक्ट तपाईँहरूले याद गर्नुभयो भने यसको इक्विभ्यालेन्ट वेट कति हुन्छ भन्यो भने एम बाई कति हुन्छ? Change in oxidation number खासमा 3 हुन्छ, तर यसमा दुईवटा ऊ छ नि, दुईवटा क्रोमियम छ, त्यही भएर 3 इन्टु 2 गरेर एम बाई 6 हुन्छ है त। अब यसमा चाहिँ मैले पुरै त्यो प्रोसेस देखाइनँ, डाइरेक्ट यसमा चाहिँ तपाईँहरूले यादै गर्नुभयो भने हुन्छ। पोटासियम डाइक्रोमेटमा के हुन्छ? इक्विभ्यालेन्ट वेट एम बाई 6 हुन्छ। अब धेरैले झुक्किएर केमा टिक हान्न सक्नुहुन्छ भन्दा यो टूले मल्टिप्लाई गर्न बिर्सेर एम बाई 3 पनि हान्न सक्नुहुन्छ है त। त्यही भएर ध्यान दिएर गर्नु होला। यहाँ एम बाई 3 पनि फेरि अप्सन छ है त। हाम्रो यसको राइट एन्सर चाहिँ के हुन्छ? एम बाई 6 हुन्छ है त। यसरी यो क्वेसन चाहिँ नबिगार्नु होला है त। ल, अब हाम्रो क्वेसन नम्बर 9मा छ, which of the following is the conjugate acid of NH3? अब हामीलाई चाहिँ कन्जुगेट एसिड सोध्यो भने यो एन एमोनियामा चाहिँ एच प्लस थपिदिनुहोस् क्या। कन्जुगेट एसिड भन्यो भने एच प्लस थपिदिनुहोस् भनेको NH4+ भन्यो, एमोनियम आयन भन्यो है त कन्जुगेट एसिड। यदि हामीलाई चाहिँ कन्जुगेट बेस सोधेको हुन्थ्यो भने माइनस एच प्लस भनेको एउटा एच प्लस घटाइदिनुहोस् क्या, भनेपछि NH2- हुन्थ्यो। यदि हामीलाई चाहिँ कन्जुगेट बेस सोध्यो भने यो एन्सर हुन्थ्यो, कन्जुगेट एसिड सोध्यो भने चाहिँ एमोनियम आयन हुन्छ। त्यही भएर हाम्रो राइट एन्सर के हुने भयो? Option number D, option number D ammonium ion हुने भयो है त। यसरी यो तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, क्वेसन नम्बर 10। क्वेसन लामो भए पनि एन्सर सजिलो हुन्छ। हेर्नुहोस् है, Catalyst alter the rate of chemical reaction so are useful in many industrial and chemical process. How does a catalyst affect the rate of chemical reaction भनेको छ। अब यो तपाईँहरूले पढ्नुभएको छ भने के हुन्छ भन्दा क्याटलिस्टले चाहिँ हाम्रो एक्टिभेसन इनर्जीलाई चाहिँ लोवर गरिदिने हो क्या, मिन्स डिक्रिज गराइदिने हो क्या एक्टिभेसन इनर्जी है त। त्यही भएर हाम्रो अप्सन कहाँ छ राइट एन्सर भन्यो भने अप्सन नम्बर सी हुन्छ है त। यसको right answer option number C। यसमा धेरै टाइम लगाइराख्नु परेन। अनि अर्को क्वेसन सोधेको छ, for a reaction to be spontaneous, Gibbs free energy should be भनेको छ। यो त तपाईँहरूले पढ्नु भएको छ। Gibbs free energy del G के हुनुपर्छ? स्पोन्टेनियस हुनका लागि डेल जी नेगेटिभ हुनुपर्छ। त्यो चाहिँ अप्सन कहाँ छ खोज्नुहोस्, अप्सन नम्बर बीमा रहेछ। त्यही भएर हाम्रो राइट एन्सर के भयो? Option number B. अब हेर्नुहोस् है, यस्तो पनि क्वेसन सोधिदिन सक्छ है त। सजिलो छ भनेर अब नछोड्नु होला है त। यस्ता क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला, इम्पोर्टेन्ट हुनसक्छ क्या। कहिलेकाहीँ सजिलोले पनि हामीलाई बिगारेर हुन्छ क्या। हामी ए यो सजिलै छ, त्यसलाई नेग्लिजेन्स गर्छौँ, त्यही इक्जाममा आइदियो भने फेरि बिग्रिन सक्छ क्या है त। त्यही भएर सजिला सजिला क्वेसनहरू पनि प्र्याक्टिस गर्नु होला। 12 नम्बर क्वेसनमा छ, the standard electrode potential of hydrogen is taken as भनेको छ। अब हामीले चाहिँ standard electrode potential of hydrogen कति लिन्छौँ भन्यो भने यसमा चाहिँ हामीले चाहिँ स्ट्यान्डर्ड 0 भोल्ट लिन्छौँ है त, 0 भोल्ट लिन्छौँ, यो भयो। अनि अर्को क्वेसन नम्बर 13मा सोधेको छ, which of the following pair can resist the change in pH even after the addition of two drop of NaOH? यो हेर्नुहोस् है, क्वेसन घुमाएर दियो, तर हामीलाई भन्न खोजेको के हो थाहा छ? यो बफर सोलुसन भने हो क्या। कुन चाहिँ तलका मध्ये कुन चाहिँ बफर सोलुसन हो भनेको हो क्या यो डाइरेक्ट। हेर्नुहोस् है, अब बफर सोलुसन हुनका लागि हामीले चाहिँ के हुनुपर्छ? Weak acid plus weak acid and its salt with strong base हुनु पर्यो, या त weak base and its salt derive from के हुनु पर्यो? डेराइभ फ्रम स्ट्रङ एसिड हुनु पर्यो। अब यो मध्ये यो दुईटा चाहिँ कुनमा छ? Either weak acid and its salt derive from the strong base or weak base or its salt derive from the strong acid कहाँ छ भन्यो भने हेर्नुहोस् है। अब हेर्नुहोस्, यहाँ अप्सनमा खोजौँ। एचसिएल भनेको स्ट्रङ एसिड हो, एनएओएच भनेको स्ट्रङ बेस हो, यो भएन। यसमा पनि एनएओएच स्ट्रङ के हो? बेस हो, यो पनि भएन। अब HNO3 acid strong acid नै हो, यो विक बेस भयो, यो पनि भएन। मिन्स अब हेर्नुहोस् है, अप्सन नम्बर सीमा रहेछ। अप्सन नम्बर CH3COOH भनेको चाहिँ विक एसिड भयो, अनि त्यसपछि CH3COONa भनेको चाहिँ यो के भयो त? यसको salt derive from the strong base। बेसबाट के आएको छ? एनएओएचबाट चाहिँ एनए आएको छ क्या। त्यही भएर हाम्रो राइट एन्सर के भयो? अप्सन नम्बर सी भयो। हेर्नुहोस् है, तपाईँहरूलाई चाहिँ यो ल्याङ्ग्वेज फरक गरेर सोध्न खोजेको चाहिँ यो बफर सोलुसन नै हो है त। यसरी पनि क्वेसन राखिदिन सक्छ है त। अब हेर्नुहोस् है, यहाँ क्वेसन के सोध्यो हामीलाई? If 0.5 of Na2CO3 is dissolved in 100 ml of solution, what is the molarity of the solution thus prepared भनेको छ। अब यसमा मोलारिटी निकाल्नु पऱ्यो भने मोलारिटी भनेको चाहिँ number of moles by volume of solution in केमा हुनु पऱ्यो? लिटरमा हुनु पऱ्यो है त, लिटरमा हुनु पऱ्यो। नम्बर अफ मोल्स भन्यो भने त्यहाँ मोलिकुलर वेट दिएको छ 0.5 बाई Na2CO3को निकाल्नुहोस्। Na2CO3 भनेको एउटाको 23, अर्कोको 23, कार्बनको 12, अनि त्यसपछि त्यसमा चाहिँ 16 3 जा 48 गर्दाखेरि यसरी कति आयो? 8 2 10 6 होइन, अनि 8 2 10 6 भनेपछि एक यता आयो होइन, वान यता आइसकेपछि 2 2 4 6 6 4 10, 106, 106 बाई अनि अब भोल्युम इन लिटरमा हुनु पऱ्यो नि त, यहाँ 100 छ बाई त्यसलाई लिटरमा लिनलाई थाउजन्डले डिभाइड हान्नु पऱ्यो, हो कि होइन? यसरी गर्दाखेरि 0.5 बाई, अब क्यालकुलेसन पनि सजिलो गरेर गर्न सिक्नुहोस् ल। यहाँ थाउजन्ड थाउजन्ड बाई यहाँ भनेको कति? 100 भयो होइन। मिन्स यसरी यो जिरो, यो जिरो, यो दुईवटा जिरो क्यान्सल। अब माथि चाहिँ 5, तल चाहिँ 106। अब हेर्नुहोस् है, कसरी गर्न सक्छौँ भन्दा हामीले हेर्नुहोस् है, एप्रोक्सिमेसन लगाउन सक्छौँ। यदि हामीले चाहिँ यस्तो भएको भए के हुन्थ्यो? 5 बाई 100 भएको भए के हुन्थ्यो हाम्रो एन्सर भनेको नियरली 0.05 हुन्थ्यो, हो कि होइन? भनेपछि यदि यहाँ 100भन्दा अब 106 100भन्दा ठुलो छ भने पक्कै 0.5, 0.05भन्दा एन्सर के होला? सानो होला। अब त्यही खोज्नुहोस्, 0.05भन्दा नियरली सानो के छ? यो छ त? छैन। यो पनि छैन, यो पनि छैन भनेपछि कुन मात्र अप्सन बाँकी रह्यो? यसरी अप्सन नम्बर ए 0.047 भनेको 0.5, 0.05को नियरली नजिक छ क्या। त्यही भएर यसरी हामीले चाहिँ एप्रोक्सिमेसन टेक्निक लगाएर पनि यस्तो गाह्रो क्यालकुलेसन हामीले सजिलै गर्न सक्छौँ है त। यो भयो। अनि त्यसपछि अब हाम्रो चाहिँ क्वेसन नम्बर 15मा छ, which of the following is true about the rate of sorry rate constant is true भनेको छ। अब यो त रेट कन्सटेन्ट भन्यो भने डाइरेक्टली केसँग डिपेन्डेन्ट हुन्छ भन्यो भने यो चाहिँ टेम्परेचर डिपेन्डेन्ट हो, टेम्परेचर डिपेन्डेन्ट हो। त्यही भएर हाम्रो अप्सन के हुन्छ? के छ? It changes with concentration भएन, it depend upon order of reaction यो पनि भएन, it is constant at given temperature, कुनै पनि एउटा गिभन टेम्परेचरमा चाहिँ यो कन्सटेन्ट हुनसक्छ हो, यो चाहिँ राइट छ। अनि it varies with catalyst but not with temperature, यो त हुनै सक्दैन किनभने यो टेम्परेचर डिपेन्डेन्ट हो। त्यही भएर हाम्रो राइट एन्सर के भयो? Option number C, it is constant at given temperature, यो भयो है त। अनि अब क्वेसन नम्बर 16मा छ, what are the product of electrolysis of aqueous solution of KCl upon using Platinum electrode. अब हेर्नुहोस् है, यसलाई पानीमा हाल्दाखेरि के हुन्छ? के प्लस र सिएल माइनसमा ब्रेक हुन्छ। अनि वाटर चाहिँ एच प्लस र ओएच माइनसमा ब्रेक हुन्छ। हेर्नुहोस् है, अब यो चाहिँ हामीले चाहिँ इलेक्ट्रोड पोटेन्सियल हेर्ने हो भने चाहिँ कसको छ धेरै यसमा? पोटासियमको भन्दा एच प्लसको धेरै छ नि त, किनभने यसको नेगेटिभमा हुन्छ माथि, यसको चाहिँ के हुन्छ तल जिरो जिरो हो नि त। हामीले अघि स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल भनेको थियौँ नि, हो त्यही सिरिज हेर्ने हो भने, इलेक्ट्रोकेमिकल सिरिज हेर्ने हो भने सबभन्दा तल चाहिँ को छ यसमा? यसमा चाहिँ को छ भन्यो भने यो हाइड्रोजन छ कि, त्यही भएर यो चाहिँ डिपोजिट हुन्छ केमा? क्याथोडमा। क्याथोडमा चाहिँ के डिपोजिट हुने भयो? हाइड्रोजन डिपोजिट हुने भयो। क्याथोडमा हाइड्रोजन डिपोजिट हुने भयो। अनि अब एनोडमा चाहिँ हेर्नुहोस् है, एनोडमा कुन डिपोजिट हुन्छ भन्ने कुरा चाहिँ यहाँ हुन्छ। भनेको सबभन्दा बढी चाहिँ पावर कसको हुन्छ डिपोजिट हुने भनेको यिनीहरूको हुन्छ क्या। सबभन्दा बढी फ्लोरिनको, त्यसपछि क्लोरिनको, त्यसपछि ब्रोमिनको, यिनीहरू आयो भने ओएच भन्दा पनि यिनीहरूको बढी पावर हुन्छ कि डिपोजिट हुने है त। त्यही भएर हाम्रो चाहिँ अप्सन खोज्नु पऱ्यो। क्याथोडमा H plus ion, H plus ion, H plus H plus मिलेर हाइड्रोजन बनाउने भयो होइन। अनि क्लोरिनको चाहिँ Cl2 बनाउने भयो। यसरी हाम्रो अप्सन खोज्दाखेरि कहाँ छ option? Hydrogen at cathode, chlorine at anode हुने भयो है त। यसरी option number C is the correct answer. अब हेर्नुहोस् है, अर्को क्वेसन सोध्यो हामीलाई। अर्को question, diamond is an example. अब यो त अब सजिलै क्वेसन भइहाल्यो नि। सोलिड विथ हाइड्रोजन बोन्डिङ हो त? होइन। इलेक्ट्रोभ्यालेन्ट बोन्ड हुन्छ त? हुँदैन। यसमा चाहिँ के हुने भयो राइट एन्सर? सिधै यो चाहिँ कोभ्यालेन्ट बोन्ड हुने भयो। Option number C is the correct answer. अब हेर्नुहोस्, यो तपाईँहरूलाई चाहिँ यसमा चाहिँ के के गरी क्वेसन पनि सोध्न सक्थ्यो भन्दा which of the following particle is radioactive भन्यो भने चाहिँ, सरी त्यस्तो होइन, which of the following is radioactive भन्यो भने चाहिँ which of the following isotope of the hydrogen is radioactive भन्यो भने ट्राइटियम हुन्थ्यो। तर हामीले चाहिँ यहाँ क्वेसन हल्का अर्कै तरिकाले सोध्यौँ। Which of the following particle is emitted by the tritium? Tritium radioactive isotope हो, त्यसले चाहिँ कुन पार्टिकल रिलिज गर्छ भन्यो। अब यसमा चाहिँ कुन पार्टिकल रिलिज गर्छ भन्दाखेरिमा चाहिँ बिटा पार्टिकल रिलिज गर्छ है त। यो चाहिँ कण्ठै हुनु पऱ्यो तपाईँहरूलाई। हो, यो भयो। अनि त्यसपछि अब इनअर्ग्यानिकको चाहिँ प्राय धेरै याद गर्ने नै हुन्छ है त प्राय। जस्तै अब हेर्नुहोस् है, यसमा एम्फोटेरिक अक्साइड सोधेको छ। Which of the following is amphoteric oxide? अब एम्फोटेरिक अक्साइडको तपाईँहरूलाई इक्जाम्पल थाहा हुनु पऱ्यो। एम्फोटेरिक अक्साइड भनेको एउटा भनेको बेरिलियम अक्साइड भयो होइन, अर्को भनेको जिङ्क अक्साइड भयो, अर्को भनेको Al2O3 भयो। यसरी अक्साइडहरूको टाइप चाहिँ यो चाहिँ एकदम जहिले फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो है त, यो याद हुनु पऱ्यो तपाईँहरूलाई। एम्फोटेरिक अक्साइड यहाँ चाहिँ कुन छ? अप्सन नम्बर सी बिइओ। बिइओ भनेको चाहिँ के भयो त? एम्फोटेरिक अक्साइड भयो। अब हेर्नुहोस् है, K2O, K2O भनेको के भयो? यो K2O भनेको यो बेसिक अक्साइड भयो। अनि Fe3O4 भनेको यो के भयो त? मिक्स अक्साइड भयो। अनि CO2 भनेको एसिडिक अक्साइड भयो है त, एसिडिक अक्साइड। यसरी इलिमिनेसनबाट पनि तपाईँहरूले त्यो एन्सर निकाल्न सक्नुहुन्थ्यो। हेर्नुहोस् है, अब अर्को क्वेसन छ, Why is N2 relatively non reactive or inert? यो चाहिँ तपाईँहरूलाई प्रिभियस इयर 2082मा सोधेको क्वेसन हो है त, सिई 2082मा सोधेको क्वेसन। यो चाहिँ किन हुन्छ भन्दा नाइट्रोजन किन इनर्ट हुन्छ भन्यो भने चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा यिनीहरूको चाहिँ बोन्ड डिसोसिएसन इनर्जी चाहिँ के हुन्छ? हाई हुन्छ है त। बोन्ड डिसोसिएसन इनर्जी हाई हुन्छ, त्यही भएर चाहिँ नाइट्रोजन इनर्ट हुन्छ है त। यो भयो। अनि अर्को छ, Which of the following is responsible for bleaching action of chlorine भन्यो भने चाहिँ यसमा चाहिँ के हुन्छ? अक्सिडाइजिङ प्रोपर्टीले गर्दा हो है त। यसमा अक्सिडाइजिङ प्रोपर्टी अफ क्लोरिनले गर्दा चाहिँ यसमा चाहिँ ब्लिचिङ एक्सन हुन्छ। यो भयो। अनि अर्को हामीलाई क्वेसन सोध्यो, हेर्नुहोस् है, Which of the following property makes graphite a good conductor? हेर्नुहोस् है, ग्राफाइट भनेको के हो?
नन मेटलको एउटा के हो, कार्बनको एउटा के हो, यो एलोट्रप्स हो, एलोट्रप्स अफ कार्बन हो कि होइन? यो एलोट्रप्स नन मेटल भए पनि के देखाइरहेको छ यसले? गुड कन्डक्टर भइरहेको छ, मिन्स गुड कन्डक्टिभिटी देखाइरहेको छ। यो के का कारणले हो भनेर सोध्यो भनेपछि यो के का कारणले हो भन्दा यसमा चाहिँ एउटा डिलोकलाइज इलेक्ट्रोन हुन्छ, यसमा चाहिँ डिलोकलाइज इलेक्ट्रोन हुन्छ जसले गर्दा चाहिँ हाम्रो ग्राफाइटलाई चाहिँ गुड कन्डक्टर बनाइरहेको हुन्छ कि त्यसले। यो चाहिँ डिलोकलाइज इलेक्ट्रोनका कारणले हो है त। यसरी हाम्रो राइट एन्सर के भयो? अप्सन नम्बर सी भयो। अनि क्वेसन नम्बर 23 छ, alkali metal dissolving in a liquid ammonia gives blue color solution, this is due to formation of ammoniated, के का कारणले हो यो? एमोनिएटेड इलेक्ट्रोनका कारणले हो। एमोनिएटेड इलेक्ट्रोनका कारणले अल्काली मेटलले चाहिँ ब्लू कलर सोल्युसन बनाउँछ लिक्विड एमोनियामा डिजल्भ गर्दाखेरि है त। यो भयो। अनि अर्को हो, यस्तो क्वेसनहरू पनि सोधिरहेको हुन्छ है त। Which of the following impart apple green color to Bunsen flame भन्यो भने चाहिँ यो चाहिँ हाम्रो एप्पल ग्रिन कसले देखाउँछ भन्यो भने ब्यारियमले एप्पल ग्रिन देखाउँछ होइन। म्याग्नेसियमले कुनै पनि कलर दिँदैन, नो कलर होइन। अनि यसले चाहिँ स्ट्रोन्सियमले चाहिँ क्रिम्सन रेड देखाउँछ। है त। यसरी यो भयो। अनि अर्को क्वेसन सोध्यो हामीलाई, what is the general electronic configuration of transition metal भनेर सोध्यो। अब यसमा चाहिँ तपाईँहरूलाई थाहा नै होला, यसमा NS 122 अनि n minus 1 d 1 to 10 हुन्छ। अब यो अप्सन्स खोज्नुहोस् कहाँ छ, अप्सन नम्बर कसमा छ भन्दा अप्सन नम्बर बीमा रहेछ है त। NS 122 n minus 1 d 1 to 10 option number बीमा रहेछ। ओहो सरी, यहाँ अर्को पनि त्यस्तै अप्सन टाइप भएको रहेछ, NS 122 n minus 1 d 1 to 10। यो बी र सी अप्सन एउटै एउटै रहेछ, त्यही भएर अब यसमा चाहिँ अब अगाडिको सिलेक्ट गर्नु होला है त। यदि यस्तो टाइपको मिस्टेक भएको छ भने चाहिँ फर्स्टमा जुन आयो नि त्यो चाहिँ सिलेक्ट गर्नु होला है त। यो पनि भयो, मैले यो भनिदिएँ। अनि त्यसपछि अर्को भनेको अब हामीलाई यहाँ सोध्यो which of the following ore is subjected to cyanide process भन्यो भने चाहिँ यसमा चाहिँ अब मेनली चाहिँ हामीले चाहिँ सिल्भरको ओरहरू चाहिँ साइनाइड प्रोसेसबाट गरिरहेको हुन्छौँ। सिल्भर ओर यसमा चाहिँ के हो त, अर्जेन्टाइटहरू भयो, यस्तो ओरहरूलाई चाहिँ हामीले चाहिँ साइनाइड प्रोसेसबाट एड्रेस गरिरहेका हुन्छौँ। अब सिल्भरको ओर कहाँ छ भन्यो भने यसमा चाहिँ सिल्भर ग्ल्यान्स छ, यही नै भयो एन्सर। अब हेर्नुहोस् है, हो यो क्वेसन पनि इम्पोर्टेन्ट छ है त। Which of the following substance is use as a flux in the blast furnace during extraction of iron भनेको छ। अब यसमा चाहिँ हामीले चाहिँ कुनलाई फ्लक्सको रूपमा युज गर्छौँ भन्यो भने चाहिँ क्वार्ज होइन, सिलिका होइन, म्याग्नेसिया होइन, हामीले चाहिँ केलाई युज गरिरहेका हुन्छौँ भन्यो भने यो अप्सन नम्बर डी लाइम स्टोनलाई चाहिँ युज गरिरहेका हुन्छौँ है त। अब हेर्नुहोस् है, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। Carbon atom show tetra covalency in, हामीले चाहिँ कुन कन्डिसनमा चाहिँ कार्बनले टेट्राभ्यालेन्सी सो गर्छ भन्यो भने चाहिँ ग्राउन्ड स्टेटमा होइन है, ग्राउन्ड स्टेटमा होइन, फ्री स्टेटमा पनि होइन, नल स्टेटमा पनि होइन, यसले चाहिँ एक्साइटेड स्टेटमा मात्रै देखाउँछ है त, एक्साइटेड स्टेटमा देखाउँछ। यो भयो। हेर्नुहोस् है कसरी भनेर म बुझाउँछु। यसको इलेक्ट्रोनिक कन्फिगुरेसन कति हो, 1s2 2s2 2p2 हो कि होइन हो। अब यसलाई चाहिँ बक्समा बनाऊ है त, अर्बाइटलमा भरौँ, यसरी यो भयो, सरी यसरी हेर्नुहोस् है, फेरि हेर्नुहोस्, यो एस अर्बाइटल भयो, यो चाहिँ पी भयो होइन। अब यहाँ इलेक्ट्रोन हेरौँ है, इलेक्ट्रोन भरौँ, यसमा फुल छ, यसमा पी यस्तो छ, यो चाहिँ ग्राउन्ड स्टेट भयो। जब हामीले चाहिँ इनर्जी दिन्छौँ नि, इनर्जी दिइसकेपछि के हुन्छ भन्दा यो कुनै एउटा इलेक्ट्रोन चाहिँ जम्प गरेर चाहिँ यहाँ यो अर्बाइटलमा फिल हुन्छ क्या। मिन्स हेर्नुहोस् है, अब यस्तो बन्छ, पछि चाहिँ यदि हामीले इनर्जाइज गरेर चाहिँ यसलाई इनर्जी दियौँ भने चाहिँ के हुन्छ भन्दा त्यो इलेक्ट्रोन जम्प गरेर कहाँ आइदिन्छ भन्यो भने त्यो इलेक्ट्रोन जम्प गरेर यसरी यसरी यहाँ यहाँ आइदिन्छ कि, जसले गर्दा हेर्नुहोस् है, यसलाई चाहिँ बोन्डिङका लागि अब कति ठाउँ बाँकी रह्यो? एसपिपिपी मिन्स sp3 भयो, होइन? अब यसले चाहिँ चारवटासँग चाहिँ बोन्ड बनाउन सक्ने भयो कि, मिन्स टेट्राभ्यालेन्सी यो बेला चाहिँ सो हुन सक्ने भयो। त्यही भएर यो चाहिँ कुन स्टेट भयो भन्दाखेरिमा यो चाहिँ एक्साइटेड स्टेट भयो है त, एक्साइटेड स्टेट भयो, एक्साइटेड स्टेट। त्यही भएर हाम्रो राइट एन्सर के भयो? Option number B, excited state भयो, यो भयो। अनि अर्को यो त झनै important question, what do you understand by octane number 75 भन्यो भने चाहिँ के हुन्छ भन्दा the organic compound having 75 carbon atom हो त? होइन। The organic compound having perfect quality of isooctane, यो पनि भएन। The organic compound having 75% pure, यो पनि भएन। यसमा चाहिँ के हुन्छ भन्दा the organic compound has mixture of 75% isooctane and 25% n-heptane हुन्छ। यति चाहिँ यसले चाहिँ एन्टिनकिङ प्रोपर्टी सो गर्न सक्छ यो कम्पाउन्डको जस्तै भन्नु खोजेँ है त। त्यही भएर हाम्रो राइट एन्सर के भयो? अप्सन नम्बर सी भयो। अनि क्वेसन नम्बर 30मा के छ? What happen in the Lassaigne test भनेको छ। यसमा चाहिँ अक्सिडेसन अफ अर्ग्यानिक कम्पाउन्ड होइन, रिडक्सन पनि होइन, rearrangement of foreign element within a compound यो पनि भएन। यसमा चाहिँ के गर्ने भन्दा फर्मेसन अफ आयोनिक कम्पाउन्ड है। फेरि तपाईँहरू सीमा झुकिनु होला। यहाँ के भनेको छ? रिएरेन्जमेन्ट हो त? रिएरेन्जमेन्ट होइन है त, रिएरेन्जमेन्ट गर्ने होइन, हामीले चाहिँ आयोनिक कम्पाउन्ड फर्म गर्ने हो। त्यहाँ फरेन इलिमेन्ट आउने बित्तिकै त्यही हान्नु होला, फेरि त्यो त टेस्ट पो हो त फरेन इलिमेन्टको लागि। तर हामीले चाहिँ अर्ग्यानिक कम्पाउन्डलाई चाहिँ के गरिरहेको हुन्छ? आयोनिक फर्ममा कन्भर्ट गरिरहेका हुन्छौँ क्या त्योमा है त। यो भयो। अनि अब हेर्नुहोस् त, यति सजिलो क्वेसन पनि छ यहाँ। What type of hybridization does saturated hydrocarbon form? Saturated hydrocarbon भन्ने बित्तिकै के याद आउनु पऱ्यो? अल्केनमा। अल्केनमा कुन हाइब्रिडाइजेसन हुन्छ भन्यो भने तपाईँहरूले के लाउनु पऱ्यो? sp3 खोज्नु पऱ्यो, जो चाहिँ अप्सन नम्बर डीमा रहेको छ है त। यसरी sp3 hybridization लगाउनु पऱ्यो। अब हेर्नुहोस्, यस्ता क्वेसनहरू चाहिँ इम्पोर्टेन्ट हुन सक्छन्। केही चाहिँ हाम्रो जेनरल अर्ग्यानिक केमिस्ट्रीबाट यस्तो क्वेसनहरू आइदिन सक्छ है त। नाइट्रेसन अफ बेन्जिनमा क्वेसन सोधेको छ, which of the following is correct about the nitration of benzene? यो चाहिँ मेकानिजमबाट क्वेसन सोध्यो। नाइट्रेसन अफ बेन्जिन हेर्ने बित्तिकै हामीले आँखा चिम्लेर के लाउनु पऱ्यो? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन लगाउनु पऱ्यो है त। यो चाहिँ के हो त? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन हो है त। अब न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन के को क्यारेक्टरिस्टिक कसले देखाउँछ भन्यो भने चाहिँ अल्काइल हेलाइडको, मेनली अल्काइल हेलाइडको। अनि इलेक्ट्रोफिलिक एडिसन भन्यो भने मेनली चाहिँ अल्किनको। अनि अर्को न्युक्लियोफिलिक एडिसन रियाक्सन भन्यो भने यो चाहिँ कार्बोनाइल कम्पाउन्डहरूको है त। यसरी कसको डिस्टिङ्ग्विसिङ क्यारेक्टर हो यसरी थाहा हुनु पऱ्यो, कसले चाहिँ यो रियाक्सन देखाउँछ भन्ने कुरा चाहिँ कन्ठै हुनु पऱ्यो है त तपाईँहरूलाई। ल, अर्को 33 नम्बरमा छ, which of the following compound is commonly added to the fuel for cutting and welding purpose? यो पनि हाम्रो सिइई 2082मा सोधेको क्वेसन। यो चाहिँ हामीले चाहिँ यो cutting fuel for cutting and welding पर्पोजका लागि युज गर्ने भनेको के हो त? एसिटाइलिन हो। एसिटाइलिन अर यसलाई अर्को नाममा हामीले के पनि भन्न सक्छौँ भन्दा इथाइन पनि भन्न सक्छौँ है त। अनि बियर्स रिएजेन्ट is भनेको छ। बियर्स रिएजेन्ट भनेको 1% अल्कालाइन KMnO4 हो। 1% के सरी 1% अल्कालाइन KMnO4 हो। यो पनि हाम्रो कमन इन्ट्रान्स एक्जाम 2082मा सोधेको क्वेसन हो है त। हेर्नुहोस् है, यस्तो क्वेसन पनि सोध्छ। यो पनि भयो। अनि अर्को क्वेसन नम्बर 35मा छ, haloalkane are more reactive than hydrocarbon because। अब यसमा त के छ? हेलो अल्केनमा आरसिएल अर कार्बनसँग डाइरेक्टली के बोन्ड छ भन्दा क्लोरिनसँग बोन्ड छ। मिन्स यसमा चाहिँ यसमा डेल्टा नेगेटिभ, यसमा डेल्टा पोजिटिभ। मिन्स यसमा चाहिँ के डेभलप भयो? पोलारिटी डेभलप भयो कि भएन? यो दुईवटा बिचमा के भयो? यो पोलारिटी चार्ज डेभलप भयो कि भएन नियरली? त्यही भएर चाहिँ हो, त्यही यो पोलारिटी डेभलप भएका कारणले नै यो पोलारिटी डेभलप भएका कारणले नै के हुन्छ भन्दा haloalkane more reactive than hydrocarbon हुन्छ है त। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ यसमा? Polar bond between the carbon and hydrogen हुन्छ है त। यो भयो। अनि अर्को क्वेसन छ, on treating chloroform with silver powder the hydrocarbon obtained is। यो त सजिलै भइहाल्यो नि। क्लोरोफर्म होइन, CH Cl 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 plus Ag plus अनि सिएल सिएच सिएल सिएल भयो। यसरी हामी चाहिँ प्रोडक्ट के आउँछ? यसरी यहाँनिर यसरी जान्छ यो हो। भनेपछि यसरी यो प्रोडक्ट चाहिँ के आउँछ भन्दा सिएच ट्रिपल बोन्ड सिएच। यो पनि के भयो? एसिटाइलिन नै भयो, एसिटाइलिन नै भयो यसको एन्सर पनि। त्यही भएर हाम्रो राइट एन्सर के भयो? एसिटाइलिन भयो है त। एसिटाइलिन अरू अर्को नाम चाहिँ के भयो? इथाइन भयो। यो भयो। अनि अर्को क्वेसन नम्बर 37मा के भनेको छ हेर्नुहोस् है। To convert primary alcohol to aldehyde without further oxidation, यो ध्यान दिएर पढ्नुहोस् है, विदाउट फर्दर अक्सिडेसन भनेको छ। अनि त्यसपछि to a carboxylic acid most suitable reagent is भनेको छ। हामीले चाहिँ के गर्नुपर्ने छ भन्दा अल्कोहललाई कन्भर्टेड इन्टु अल्डिहाइडमा कन्भर्ट गर्नुपर्ने छ, जो चाहिँ फर्दर अक्सिडाइज नहुनु पऱ्यो क्या, कार्बोक्सिलिक एसिडमा फर्दर अक्सिडाइज नहुनु पऱ्यो, त्यस्तो रिएजेन्ट खोज्नु पऱ्यो। यो चाहिँ हुँदैन क्या। भनेको यहाँदेखि यहाँसम्म जाने मात्रै रिएजेन्ट हाल्नु पऱ्यो। मिन्स अल्कोहलबाट कार्बोनाइल कम्पाउन्डमा मात्रै कन्भर्ट हुने रिएजेन्ट कुन चाहिँ हो भन्यो भने चाहिँ हाम्रो राइट एन्सर के हुन्छ? पाइरिडिनियम क्लोरोक्रोमेट हुन्छ है त। पाइरिडिनियम क्लोरोक्रोमेट हुन्छ। अरू जुनसुकै रिएजेन्ट हाल्दा पनि के हुन्छ? डाइरेक्ट त्यहीमै कन्भर्ट हुन्छ, यहाँ कार्बोक्सिलिक एसिडसम्मै पुग्छ। एसिडिफाइड केएमएनओ हाल्दा पनि, फेलिङ सोल्युसन हाल्दा पनि त्यहीँ पुग्छ है त। सरी, फेलिङ सोल्युसन त हाम्रो उसले मात्रै दिने हो, यो कार्बोनाइल कम्पाउन्डहरूले मात्रै दिने हो है त। एसिडिफाइड केएमएनओ हाल्दाखेरि चाहिँ यहाँ डाइरेक्टली कार्बोक्सिलिक एसिड नै पुग्छ। यो भयो। अनि अर्को क्वेसन छ यहाँ चाहिँ, क्वेसन नम्बर 38मा छ, what would be the product when sodium ethoxide is heated with the chloroethane in presence of dry ether भनेर छ। अब यसमा चाहिँ के हुन्छ? सोडियम इथोक्साइड भनेपछि CH3 CH2ONa sodium ethoxide भयो, प्लस अनि क्लोरोइथेन भनेपछि CH2 CH3। यसरी हामीले चाहिँ ड्राई इथरको प्रेजेन्समा गर्ने हो भने चाहिँ, ड्राई इथरको प्रेजेन्समा गर्ने हो भने चाहिँ के हुन्छ? यो एनएसिएल यसरी निस्किन्छ। अनि हाम्रो प्रोडक्ट चाहिँ के हुन्छ भन्दा CH3 CH2O CH2 CH3। Means यो के भयो? इथोक्सी इथेन भयो कि भएन? इथोक्सी इथेन भयो। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? Option number C, ethoxy ethane भयो। हेर्नुहोस् है, अब अर्को क्वेसन नम्बर 39मा के छ? Which of the following compound gives Cannizzaro reaction? Cannizzaro reaction भनेको यस्तो अल्डिहाइड जोसँग aldehyde with no alpha hydrogen, जोसँग अल्फा हाइड्रोजन छैन नि, त्यसले चाहिँ क्यानिजारो रियाक्सन सो गर्छ। यो पनि एकदम इम्पोर्टेन्ट रियाक्सन हो, क्यानिजारो रियाक्सन। कोसँग अल्फा हाइड्रोजन छैन भन्यो भने चाहिँ हाम्रो यो फर्मल्डिहाइडसँग के छैन? अल्फा हाइड्रोजन छैन। त्यही भएर हाम्रो चाहिँ यसले चाहिँ क्यानिजारो रियाक्सन सो गर्छ। यो भयो। अब हेर्नुहोस् है, यस्तो एप्लिकेसन टाइप पनि आउँछ है त। एप्लिकेसन भन्दा पनि यो अब कस्तो भनौँ, रिकल टाइप भनौँ न। Generally pleasant odour of the fruit is due to which of the following compound? Pleasant odour फ्रुटमा चाहिँ केले दिइरहेको हुन्छ भन्यो भने यो चाहिँ सिम्पल भइहाल्यो नि, इस्टरले दिइरहेको हुन्छ। यो भयो। अनि अर्को छ 41 नम्बरमा, which of the following gives carbylamine test? हेर्नुहोस् है, कार्बाइलामाइन टेस्ट कसले मात्र दिन्छ भन्यो भने प्राइमरी अमाइनले मात्र दिन्छ। यसमा चाहिँ primary amine plus chloroform CHCl3 plus अनि केओएच हाल्यो भने चाहिँ यसले चाहिँ के प्रोडक्ट दिन्छ भन्यो भने हाम्रो चाहिँ आइसोसाइनाइड दिन्छ क्या, आइसोसायनाइड। यो चाहिँ यस्तो नेम रियाक्सनहरू हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ है त। प्रत्येक इक्जाममा चाहिँ हामीलाई नेम रियाक्सनबाट एउटा न एउटा क्वेसन परिरहेको हुन्छ। यसरी तपाईँहरूले चाहिँ नेम रियाक्सन चाहिँ एकदम क्लियर गरेर पढ्नु होला है त। अर्ग्यानिकमा मार्क्स ल्याउन खासै गाह्रो छैन है त। तपाईँहरूले चाहिँ 18मा 18 ल्याउन पनि सक्नुहुन्छ यदि तपाईँहरूले राम्रोसँग बुझेर पढ्नु भएको छ भने है त। यो भयो। अब यसमा हेर्नुहोस् है, कार्बाइलामाइन टेस्ट कसले दिने भयो भन्दा प्राइमरी अमाइन। अब प्राइमरी अमाइन कुन चाहिँ छ भनेर खोज्नुहुन्छ भने अप्सन नम्बर बीमा छ है त। अप्सन नम्बर बीमा के छ? प्राइमरी अमाइन हो यो। अनि अर्को इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् त, what happen when water is treated with Grignard reagent. यदि हामीले चाहिँ ग्रिग्नार्ड रिएजेन्ट भनेको आरएमजी एक्ससँग वाटर एड गऱ्यो भने चाहिँ यहाँ के हुन्छ? यो केसमा चाहिँ के भन्छ भन्दा अल्केन दिन्छ है त हामीलाई। अनि यो केसमा हाम्रो ग्रिग्नार्ड रिएजेन्टले के को जस्तो बिहेभ गरिरहेको हुन्छ भन्यो भने यो केसमा बेसको जस्तो बिहेभ गरिरहेको हुन्छ अनि वाटरले चाहिँ एसिडको जस्तो है त। यो केसमा अल्केन आउँछ। अल्डिहाइड कति बेला फर्मेसन हुन्छ भन्यो भने यो चाहिँ हाइड्रोजन साइनाइडसँग रियाक्ट गर्यो भने चाहिँ, ग्रिग्नार्ड रिएजेन्टले हाइड्रोजन साइनाइडसँग रियाक्ट गर्दाखेरि चाहिँ अल्डिहाइड फर्मेसन हुन्छ। किटोन कति बेला फर्मेसन हुन्छ भन्यो भने अल्काइल साइनाइडसँग रियाक्ट गर्दा चाहिँ किटोन फर्मेसन हुन्छ। अनि वाटरसँग ट्रिट गर्दा चाहिँ के बन्छ? वाटरसँग ट्रिट गर्दाखेरि चाहिँ हाम्रो यो अल्केन बन्छ। अनि अल्कोहल कति बेला बन्छ भन्दा अल्कोहल भनेको अल्डिहाइड र किटोनसँग ट्रिट गर्दाखेरि चाहिँ के हुन्छ? अल्कोहल बन्छ। यदि हामीले चाहिँ फर्मल्डिहाइडसँग ट्रिट गऱ्यौँ भने चाहिँ फर्मल्डिहाइडसँग ट्रिट गऱ्यौँ भने चाहिँ प्राइमरी अल्कोहल बन्ने भयो। अनि अल्डिहाइड अदर देन फर्मल्डिहाइडसँग गऱ्यो भने सेकेन्ड्री अल्कोहल, अनि किटोनसँग गऱ्यो भने चाहिँ हाम्रो टर्सरी अल्कोहल फर्मेसन हुन्छ है त। यसरी हाम्रो राइट एन्सर के भयो? अप्सन नम्बर सी भयो है त, अल्केन फर्मेसन हुन्छ। अनि अब क्वेसन नम्बर 43मा छ, reduction of nitrobenzene in acidic medium भनेको छ। यो त डाइरेक्ट तपाईँहरूलाई थाहा छ के भन्छ, हाम्रो एनिलिन नै भन्छ है त। यो इजी क्वेसन भयो। यदि ल म तपाईँलाई एउटा क्वेसन थपेँ, यदि हामीले चाहिँ नाइट्रोबेन्जिनलाई चाहिँ के अरे with presence of LiAlH4, lithium aluminium हाइड्राइडमा चाहिँ रिडक्सन गराउँदाखेरि कुन प्रोडक्ट बन्छ भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त। लिथियम एल्युमिनियम हाइड्राइडसँग ट्रिट गराउँदाखेरि कुन प्रोडक्ट बन्छ भन्यो भने यो तपाईँहरूले एजोबेन्जिन पाउन सक्नुहुन्छ है त। त्यसको एन्सर के हुन्छ? एजोबेन्जिन हुन्छ। यो पनि इम्पोर्टेन्ट छ। यो भयो। अर्को क्वेसन नम्बर 44मा जाउँ। क्वेसन नम्बर 44मा के छ? Phenol react with chloroform in presence of aqueous KOH is called. यो रियाक्सनलाई चाहिँ के भनिन्छ? राइमर टाइमन रियाक्सन। यो रियाक्सन पनि एकदमै इम्पोर्टेन्ट छ। अब यसमा हामीलाई के सोधियो? Product. The product of this reaction is भन्यो भने हेर्नुहोस् है, यति बेला चाहिँ यो रियाक्सनमा प्रोडक्ट के भन्छ? स्यालिसाल्डिहाइड भन्छ। हेर्नुहोस् है, स्यालिसाल्डिहाइड बन्छ। तर यदि हेर्नुहोस् है, तपाईँहरूलाई हल्का झुक्याइदियो, फिनोलमा अनि कार्बन डाइअक्साइड र केओएच हाल्यो भने चाहिँ प्रोडक्ट चाहिँ के बनिदिन्छ भन्दा स्यालिसाइलिक एसिड बनिदिन्छ है त। जब चाहिँ अर्को क्वेसन हेर्नुहोस् है, फिनोल अनि त्यसपछि त्यसमा चाहिँ CO2 in presence of KOH हामीले चाहिँ रियाक्सन गराउने हो भने कुन प्रोडक्ट बन्छ भन्यो भने हाम्रो चाहिँ कुन प्रोडक्ट बन्छ भन्यो भने स्यालिसाइलिक एसिड बन्छ है त। यो पनि इम्पोर्टेन्ट छ है त। अनि अर्को फेरि रियाक्सन फिनोलमा हामीले चाहिँ phenol plus CCl4, CCl4 plus KOH in यो प्रेजेन्समा गराउने भने चाहिँ रियाक्सन के बन्छ, प्रोडक्ट के बन्छ भन्यो भने स्यालिसाइलिक एसिड नै बन्छ है त। यो माथिको रियाक्सन भनेको कोल्ब रियाक्सन हो, माथिको रियाक्सन कोल्ब रियाक्सन हो, तलको चाहिँ तलको यो यति रियाक्सन चाहिँ के हो त? यो फिनोलसँग है, यहाँ तल फिनोल छ। यो रियाक्सनको नाम चाहिँ के हो भन्यो भने यो भनेको राइमर टाइमन नै हो है त। राइमर टाइमन रियाक्सन नै हो है। यो भयो। अब अर्को क्वेसन छ हामीलाई, name the monomer present in the nylon 66। अब यो त तपाईँहरूलाई कण्ठ नै होला, टिप अफ the टङमै हुनुपर्छ यो। Hexamethylene diamine and adipic acid भनेर अप्सन कहाँ छ? अप्सन नम्बर सीमा छ। यसरी यो मिलाउन सक्नुहुन्छ है त। अनि अर्को क्वेसन हामीलाई अब एप्लाइड केमिस्ट्रीबाट सोध्यो है त। What is the function of gypsum in production of cement भन्यो भने चाहिँ यसले चाहिँ के गर्ने हो? सेटिङ टाइम कन्ट्रोल गर्ने हो क्या, कन्ट्रोल the setting time. त्यही भएर अप्सन नम्बर सीमा भयो। अनि अर्को हेर्नुहोस् है, क्वेसन के सोध्यो भन्दा which of the following is a method of manufacture of sulphuric acid भनेर सोध्यो। अब हेर्नुहोस् है, यो हेबर्स प्रोसेस के को लागि हो? म्यानुफ्याक्चर फर the एमोनियाका लागि हो। ओस्टवाल्ड प्रोसेस के का लागि हो भन्दा HNO3 nitric एसिडका लागि हो। नेल्सन होइन, होइन। अनि अब अर्को चाहिँ हाम्रो बच्यो कुन चाहिँ? कन्ट्याक्ट प्रोसेस। त्यही भएर हाम्रो राइट एन्सर के भयो? यो चाहिँ सल्फ्युरिक एसिड म्यानुफ्याक्चरका लागि कुन प्रोसेस रहेछ भन्यो भने यो कन्ट्याक्ट प्रोसेस रहेछ। अब हेर्नुहोस् है, अर्को चाहिँ अब यहाँ हामी चाहिँ कति नम्बर पुगिसक्यौँ भन्दा यहाँ 48 नम्बर हो, यो 42 भएछ। यहाँ 48 नम्बरमा पुगिसक्यौँ। Which of the following metal is present in the hemoglobin है त। कुन चाहिँ मेटल प्रेजेन्ट हुन्छ भन्यो भने अब यसमा राइट एन्सर के भयो? आइरन भयो। यदि क्लोरोफिलमा कुन एलिमेन्ट, कुन मेटल प्रेजेन्ट हुन्छ भन्यो भने चाहिँ क्लोरोफिलमा त्यो भन्यो भने चाहिँ म्याग्नेसियम हुन्छ त्यसको आन्सर चाहिँ है त। क्लोरोफिलमा के हुन्छ? म्याग्नेसियम हुन्छ। यो पनि भयो। अनि क्वेसन नम्बर 49मा के छ? Pick out the natural polymer भनेको छ। नेचुरल पोलिमर कुन चाहिँ छ? यसमा त पहिल्यै अप्सनमा छ, cellulose is a natural polymer। त्यही भएर राइट एन्सर के भयो? यो भयो। अनि अर्को last question, last but not least question, fractional crystallization is based on the difference in, यो पनि रिपिटेड क्वेसन हो है त, बारम्बार रिपिटेड क्वेसन हो। यो चाहिँ केमा बेस हुन्छ भन्यो भने डिफरेन्स इन the सोलुबिलिटीमा बेस्ड हुन्छ है त। यसरी हामीले चाहिँ 50वटा क्वेसन सक्यौँ है त। यदि तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो मन परेमा चाहिँ च्यानल सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ है त। अब आगामी दिनहरूमा हामी यस्तै भिडियो अझै ल्याएर आउने नै छौँ है त। धन्यवाद।